एकदम स्पेसल, मजाले बसेर खानु मिल्ने खालको। त्यो मान्छे मैले चिनिसकेँ।
को?
चिनेन अझै पनि?
देखेको भए पो चिन्दैन।
जिस्काउँदै रहेछ, कसो गर्यो अरे अघि सुन्यौ त फेरि।
ऊ गर्नु।
कसको बहिनी तिमी?
म।
बारेमा कुरमुरी ल्याइदिन्छु नि। ल ल, बाई बाई। आयो साथी हो, यहाँ हामी चाहिँ जङ्गलमा घाँस काट्न आएको। ऊ यहाँ माथिदेखि बोलायो कि एकजना मान्छेले, मैले चाहिँ त्यो मान्छे चिनिसकेँ।
अब स्याल हो कि क्या हो?
मैले चाहिँ माथि जुनिताले चाहिँ चिनेन। त्यो मान्छे मैले चिनिसकेँ।
को?
चिनेन अझै पनि?
देखेको भए पो चिन्दैन।
जिस्काउँदै रहेछ, कसो गर्यो अरे अघि सुन्यौ त फेरि।
ऊ गर्नु। ऊ स्याल होला।
स्याल अरे च्या, त्यत्रो कराउँदा पनि थाहा पाउँदैनौ। ए भगवान्,
के हो? बाँदर? बाँदर?
बाँदर त हो त नि, ऊ माथि देखेर ऊ
कहाँ? कहाँनिर छ?
तिमीलाई बोलाउँदैछ, ऊ माथि छ हौ, ऊ यहाँ,
खै देखिनँ त अनि मैले। कहाँ चाहिँ हौ?
ऊ यहाँ बाँसको टुप्पीमा हेर न, ऊ यहाँ बाँसको यहाँ फेदीमा ऊ यहाँ
लु देखिनँ।
देखेनौ अरे। छ्या, ऊ बोलाउँदैछ जुनिता। जुनिता हो हौ, जुनिता भन्नु त।
होइन होला है। अँ भन्छ त्यो बाँदरले चाहिँ जुनिता भनेर कसरी चिन्छ?
आइज है, लैजा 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 है, यहाँ मैले ल्याइदिएको छु तेरो प्रेमीलाई, प्रेमिकालाई।
तपाईँको चाहिँ प्रेमिका होला नि।
गर्छ त हौ। ओ जुनिता बोलाउँदैछ, म त जान्न है, डर लाग्छ भरे खेदायो भने।
बोला।
अस्ति हामीलाई सानोमा खेदाएको तरुल खन्नु जाँदाखेरि, बा हे के छ साथी हो भन्ने म चाहिँ गएको कि अगाडि अगाडि, मेरो पछाडि पछाडि सुमन दाई आउँदै थियो कि, ए सुमन दाई
कसले? काका?
होइन, तल ह रूपाको दाजु। अनि सिङ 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 अगाडि म चाहिँ के छ बाँदर हो भन्दै सानोदेखि अगाडि जाँदै थिएँ सानो सानोमै। अनि एकजना ख्याउ ख्याउ गर्दै अगाडि आयो कि, अगाडि अगाडि आयो। अन्त हतार हतार मैले यस्तो गरेर झम्पल तेर्साएको त मेरो साथी यसरी पछाडि हेरेको त त्यो दाइ त पड्के रहेछ, पुरा खुट्टा पछार्दै पछार्दै यति लामो लामो टाङ फालेर वाक्कै अगाडि कुद्दो रहेछ कि मेरो पालो। अनि झम्पल सम्पल त्यहाँ छोडेर म पनि टाप। ए त्यस्तोले त चिथोरेर मार्छ पो अरे यो बाँदरहरूले त।
बाँदरले पो खायो।
ऊ बोलाउँदैछ जुनिता, बोलाइदेऊ न। ऊ गर त तिमी।
जा।
अघि त सुरुचोटि त बाँदरले ऊ गर्यो कि, म त अनि को होला भने अनि यसरी हेरेको त बाँदर माथि रहेछ। मैले चाहिँ देखिहालेँ, जुनिताले चाहिँ देखेन रहेछ। अन्त ऊ पनि भयो तिम्रो साथी जस्तो लाग्यो क्या हो, त्यो बोलाएको बोलाएकै छ है जुनितालाई। आया
बाटो चाहिँ छैन रहेछ यहाँ।
हेलो साथी हो, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। मैले चाहिँ आज भिडियो म नबनाउनु पर्यो भन्दै थिएँ, किनभने मलाई अल्छी अल्छी लागिरहेको छ। तर पनि यहाँ बाँदरको कहानी देखेर चाहिँ जुनिताको मित भनौँ न, जुनिताको पूर्व प्रेमीसँग भेट
अहिले म मेरो चाहिँ कस्तो पूर्व तपाईँको चाहिँ होला नि।
भयो, त्यही भएर चाहिँ मैले भिडियो बनाएको। सबैजनाले हेरेर इन्जोय गर्नु होला भन्नु छ है। अब हामी कहाँतिर घाँसमा जाँदैछ?
यहाँदेखि त बाटो छैन हौ नि ठुलो।
यसले मलाई घाँसमा लिएको अरे। हेर्नुहोस् साथी, यस्तो खोल्सीमा यस्तो ठाउँमा
कहाँदेखि जाने नि?
ऊ झर झर जुनिता माथि झर्दैछ है,
ए लु अलि
देख्यो अहिले?
अलिअलि देख्नु।
आएर खेदायो भने त म त भाग्छु है तिमीलाई छोडेर जुनिता।
अब त्यो
तर त्यस्तो लाग्छ होला, म त्यस्तो डर्छेर छुइनँ नि साथी। ओहो ले साथी हो, च्याउ त यो अझै पनि उम्रिँदो रहेछ है हाम्रोतिर। यो खाने च्याउ हो नि। यो चाहिँ के को रुख भन्नुहुन्छ भने यो मौवाको। यहाँ चाहिँ खानुहुन्छ। खेदाउन भनेको, खेदाउनु पो जाऊ भनेको त नि।
म चाहिँ कसरी खेदाउनु हौ? मलाई चाहिँ भरे टोक्यो भने?
टोक्दैन छोरी मान्छेलाई,
अँ छोरी मान्छेलाई त झन् पत्याउँदैन त।
ढुङ्गाले हान्छ है। यस्तोहरूले त ढुङ्गाले पो हान्छ भन्थ्यो पहिले पहिले। ढुङ्गा हान्ले चाहिँ हान्छ होइन, ढुङ्गाले चाहिँ पल्टाउँछ, ढुङ्गा पल्टाउँछ। मलाई त डर लाग्छ है बाँदरहरूसँग त चिन्ता।
अबुई हेर्नु
वा च्याउ
यत्रो ठुल्ठुलो।
लु, त्यो त बोकिराख, ए उहाँ मिसाएर खानुपर्ने रहेछ। खै आँता देखाउ त तिमी भिडियोमा देखाउ न आँता।
ए किन एकछिन
त्यहाँ छ अझै
तर सुकी गएछ।
माथि बोलाएको बोलाएकै छ जुन त। तिम्रो पूर्व प्रेमी पो बाँदर भएर आयो कि जुन त।
सबैलाई तपाईँको चाहिँ प्रेमिका होला नि,
एकछिन न यहाँ तपडामा राख न एउटा पातमा, खै उहाँ राख्नुपर्छ अहिले त तँलाई झर्दाखेरि।
राख्नु। आज त 8 बजीभन्दा ढिलो
ल हेर्नुहोस् त त्यो काने च्याउ, आमामामा। यो चाहिँ फेरि के को धुलो भन्नुहुन्छ होला? यो चाहिँ फेरि उयो किरा भन्नुहुन्छ होला, होइन नि? यो त्यो मक्केको होइन रुखको चाहिँ धुलो हो क्या यो सबै। अब यति मिठो हुन्छ नि, मेरो चाहिँ एकदम फेभरेट हो है। साथी हो बाँदर चाहिँ यतै माथितिर छ सबै केही। जुन्ता चाहिँ ऊ पर घाँस काट्दैछ है। यहीँतिर थियो अहिले बाँदर, पुरा डराउँदैछु भन्दै थियो। के गर्दैछ हेर्नु है। त्यहाँ नजिकै घाँस खाँदै थियो भने तर्साउनु पर्यो है भनेको। कस्तो नडराइ काटेको बाँदरहरूसँग यो जुन्ता उहीँ छ त।
अनि छ त अनि कस्तो साह्रो
बाँदर आएको भन्नु क्या हो?
कस्तो हुर्किएर आयो भन्थ्यो भने बाजे छ भन्छु नि म त। डराउँदै डराउँदै
घाँस त रहेछ त यहाँ त।
बक्लेको छ नि।
त्यति मजाले तर्साउनै पाइएन नि, यता हेर्दै थियो अनि म त देख्छ कि जस्तो लागेर लुक्दै लुक्दै आएको त। छेत, अलिक मजाले तर्साउनै पाइएन हौ। यहाँ नजिकदेखि आएर तर्साउनु पाएको भए चाहिँ साह्रै रमाइलो हुन्थ्यो। यहीँतिर छ त अनि डर लागेन?
लाग्दै लाग्दै
बोलाउँदैन पनि अन्त। म त बाँदरले पो अट्याक खाने कि भनेर कुद्दा। ए हामी चाहिँ जङ्गलदेखि आइपुगिसक्यौँ र म चाहिँ आज बजार जान लाग्दैछु। अनि आज हाम्रो थोरै बजारमा काम छ, म भिडियोमा देखाउने नै छु। र यहाँ चाहिँ मिमा पनि यता चाहिँ गोजी गोजी हेर्दै म गएको ल, टाटा बाई बाई। भरे म कुरमुरी ल्याइदिन्छु नि ल। ल बाई बाई गर्नु, कुरमुरी ल्याइदिन्छु भरे,
मोमो नखाने मोमो मछुरी मोमो कहाँ छ र?
कुरमुरी ल्याइदिन्छु। खै तपाईँको ब्याग देखाउनु त छोरी।
यहाँ छ। उसको ब्याग भिरेर सुतिरहेको थियो।
मैले ल्याइदिएको तल झरिराखेको थियो र उसको ब्याग हो यो साथी।
कस्तो मन पराउँछ भने ब्याग चाहिँ।
छोरू भरे म मोमो लिएर आउँछु ल। ए मोमो अरे उयो कुरमुरे ल हस् भन्नु, पापा भन्नु एकचोटि, पापा भन्नु छोरी, पापा भन्नु।
ल पापालाई
आज चाहिँ हामी फिदिम बजारको होइन एरियामा यो चाहिँ एउटा देशको नक्सा फेरिएको, प्रधानमन्त्रीको नजर फेरियो भन्ने खालको एउटा कुरालाई लिएर आपत्ति जनाएको हो। अनि यहाँ चाहिँ अहिले र अहिले हाम्रो सबै श्रमप्रेमीहरू आएर भेला हुनु भएर त्यो श्रमप्रेमीहरू भेला भएर चाहिँ सल्लाह गरेर यतिजनाले मात्रै आपत्ति जनाएकै साथीहरू। साथी म चाहिँ अहिले बजारमा कफी खान आएको छु, चिया खान आएको छु होइन। आज चाहिँ हाम्रो आजको खास र्याली चाहिँ के को थियो भन्दाखेरि 2 घन्टाभित्रमा भेला भएको हामी चाहिँ हाम्रो चाहिँ त्यही प्रधानमन्त्रीले जग्गा भारतको मिचेको छ भन्ने कुरालाई लिएर आपत्तिजनकको चाहिँ एउटा भिड भेला भएको होइन। भिड त थिएन खासै, अब थोरै 3-4 जना थियौँ, 3-4 जना भन्दा पनि 16-17 जना जति थियौँ। 2 घन्टामा भेला भएको। त्यस श्रमप्रेमीहरू हुनुहुँदो रहेछ, खुसी लाग्यो। मलाई पनि अब त्यही दुःख चाहिँ लागेको थियो। अब ठिक छ, हेरौँ अब न्युजहरू अपडेट हुन्छ के कस्तो हुन्छ होइन, विचार गर्दै गरौँला। अब म चाहिँ जान्छु साथी, बजारदेखि सामान लानुपर्ने छ, मलाई मायालुले मार्छ आज, सामान लान्छु म, हेर्दै गर्नु होला है। साथी हामी चाहिँ डाँडामा चटपटे खान आएको छौँ। ओदिन डाँडाको प्रख्यात चटपटे ठाउँ हो। अङ्कलले मजाले चटपटे बनाउँदै हुनुहुन्छ यहाँ साथीहरू।
सबै होमा हो हात मिलाउँदा त हेर्नु त अहिले बालेन सरकारले नेपालले पनि भारतको भूमि मिचिया छ भन्छ।
एकदम पुरानो चटपटे पसल हो यो चाहिँ, ओदिन डाँडाको।
अनि अब नकराउनु त भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
यो चटपटे आयो,
हामी तपाईँको अब चाहना केही छैन, तपाईँ अवस्थामा मेन त भनेको गर्न सक्ने चाहना।
पिरो पिरो एकदम मिठो छ। यहाँ दुईजना बहिनीहरूले पनि चटपटे खाँदैछ।
मेरो अब जिन्दगी 45 वर्ष लाग्यो, म
यो बुनुहरूले पनि किन हाँसेको हाँसेको, किन हाँसेको बुनु? तिमी
त्यसै नै।
गर्न सक्ने चाहना छैन, खान
सिन्धुको बहिनी हो?
हजुर
सक्ने मात्रै चाहना हो।
सिन्धुको बहिनी हो?
होइन
खाना पनि भेट्न सकिँदैन अहिले।
त्यस्तो त्यस्तै अनुहार छ त अनि।
होइन,
कसको बहिनी हो तिमी?
अनि हेन्जोगोले भावी सन्ततिको लागि हामी राम्रोलाई निहाल्दै गयौँ
म चिन्नु त हुन्न होला भन्दा नि
अब ओदिनमा चिन्दिनँ भनेको म मान्छे?
भने, अँगाल्दै गयौँ भने छोराछोरीहरू पनि राम्रोलाई अँगाल्दै जान्छ,
भन न भन।
भिडियो चाहिँ नगर्नु न नि।
उनीहरूको भविष्य पनि राम्रो हुन्छ।
ल जाउँछ पो त अब। भन न त, तिम्रो दाइको नाम भन्दा के हुन्छ?
अहिले तपाईँको छोरा विदेशमा छ, बाध्यताले मेरो छोरा पनि रोजगारीको लागि विदेशमा पठाउनु पर्छ।
दिदीको दाइको नाम छ र नि, भन त।
स्वदेशमै रोजगार होस्। हामी सबै, म जितेर
सन्तोष चिन्नुहुन्छ?
ए सन्तोष तामाङ मैसँग पढेको किन चिन्दिनँ म?
2 नम्बरलाई रमणीय बनाउँछु भन्नुको त्यो गलत हो, हुँदैन के। हामी सबै मिलेर
कहाँ छ सन्तोष?
अनि बालेनले भनेको त्यो कुराहरू पुगेन नि त।
सन्तोष अहिले
बजार
अस्ति बिर्तामोड छु भन्थ्यो,
यहीँ दिन्छु भने त खै
बिर्तामोडमै हुनुहुन्छ।
बिर्तामोडमै हो?
त्यो हुन्छ। उही नेताले एउटा भोट माग्यो
ए नि लै लै।
भनेर मात्र सम्भव हुन्छ। हामी सक्रिय भयो भने देशमा अगाडि बढ्छ।
ल ठिक छ साथी, हामी चाहिँ चटपटे खाँदैछौँ। म चाहिँ एकदम पिरो चटपटे मिठो लाग्छ,
अनि अर्को प्रसङ्ग, यो 2 नम्बर फिल्म 2 नम्बर माउलो कोखमा एउटा इतिहास बोकेको छ, त्यसलाई
साँच्चै दामी बनाएको रहेछ। ल साथी, मैले चाहिँ सामान लिएर आइपुगिसकेँ। अब टक्क लाएर माथि फेरि डाँडातिर। मिमा मलाई दिने एउटा छुरु चक्लेट एउटा दिनु। खै
खै।
मै मिठो चाहिँ। ओहो, म आज कहाँ पुगेँ साथी हो? आम्मामामा, उफ, तल फिदिम बजारदेखि होइन, यो रोटेरो डाँडा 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 गाउँ हुँदै उकालो माथि चढेर यहाँ अहिले म होमस्टे आएको छु। बतासे डाँडाको होमस्टे साथी, एकदम चर्चित, एकदम भाइरल। यहाँ ठाउँमा चाहिँ मान्छेहरू टक्क लाएर तोङ्बा खानु होइन, सिकुटी खानु, अनि होमस्टेको चटपटे खानु, र यहाँ चाहिँ गेस्टहरू यसो रमाइलो होइन घुम्नलाई। यतै माथितिर चाहिँ सर्पे डाँडा भन्छ, त्यस्तो ठाउँ हो यो चाहिँ। अनि यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ, एकदम चिसो हावा चल्छ गर्मी महिनामा चाहिँ एकदम मजाको ठाउँ छ है। सानो सानो स्पेसल चटपटे पसलै बनिएको छ यहाँ पनि, एकदम बतासे यो 2 नम्बर नै पर्छ, हाम्रो वडा नम्बर 2 नै। एकदम राम्रो छ है साथी, एकदम राम्रो ठाउँ हो यहाँ चाहिँ। जुन तारामा पनि फर्स्ट टाइम हामी यहाँ डेटिङ आएको ठाउँ है साथी हो। धेरैजना साथीहरूसँग माथि यहाँ डाँडासम्म पुगेर फर्केको। जुन तारा मेरो फर्स्ट डेटिङ यहीँ भएको। अरू बेला घुम्ने मौका हुँदैन साथी हो, यस्तै काममा मात्रै हो। टक्क यो चाहिँ पाहुना घर होमस्टे, पुरानो घरलाई चाहिँ एकदम राम्रो बनाएर होइन यस्तो खालको छ यहाँ चाहिँ।
ए होइन,
सुविधाहरू हेर्नुहोस्, टक्क लगाएर लजदेखि लिएर खाना सबै दिनु।
बिदा पाहुना आउनु
लोकल गाउँको एकदम राम्रो खालको यो चाहिँ होमस्टे यस्तो छ।
खै छोरी
बोट बिरुवाहरू यस्ता छन्
बुढाबुढीको झगडा भनेको नि परालको आगो भन्छ, परालको आगो होइन के, बुढाबुढीको झगडा भनेको।
हाम्रो गाउँठाउँको होमस्टे। अब यतातिर के छ, ढेकीहरू पनि रहेछ साथी हो।
कतिको बच्चाको।
कटेज एकदम स्पेसल, मजाले बसेर खानु मिल्ने खालको कटेज छ साथी हो। टक्क लाएर हाम्रो गाउँघरतिरको लोकल होमस्टे, एकदम चिसो हावा होइन, सरर चल्छ। हाम्रो गाउँ चाहिँ ऊ तल देखिँदै गरेको रोडदेखि अझै तल हो है। यहाँदेखि माथि यो डाँडा एकदम राम्रो घुम्ने ठाउँ छ होइन, एकदम भनौँ न एकदम डाँडा, चिल्लो डाँडा, अब लेकमा कस्तो हुन्छ त्यस्तो खालको डाँडाहरू छ साथी। एकदम राम्रो ठाउँ छ नि हौ। मेरो गाउँठाउँ पनि एकदम राम्रो पो छ त, तपाईँहरूलाई मैले नदेखाएको मात्रै हो नि। त्यस्तो हो क्या कुरो चाहिँ।